ओर आएका मान्छेलाई हामीले पहिले त हाम्रो गोठमा लेकिन त दुर्ग्यो खान पाइन्थ्यो। अहिले।
भैँसी हाम्रो बन्चरी मात्रै 21 वटा गएको छ हेर्नुहोस्। यहाँ पाराहरू छ हेर्नुहोस्, 8-9 वटा। यहाँ बस्छौँ हामी जेठबाट अब असोजसम्म, जेठको 1 गते, अब असोज 1 गते जाने हो। घोडा भैँसी सबै उहीँ तल हेर्न जाने। त्यहाँबाट फेरि अब जेठसम्म हुँ, वैशाखसम्म हुँ बस्छन् हेर्नुहोस्, फेरि तलै जाउँ। वैशाख चैत लागेमा फेरि आउँछौँ ढोरपाटन। ढोरपाटन आलु लगाउने बेला त्यति बेला सिजनमा आउँछौँ ढोरपाटन। त्यहाँ आएर आलु सालु लगाउँछौँ। कोही त्यहीँ बस्छन् भैँसी, कोही अब तल त्यो झार्छन् फेरि। आएर त्यहाँबाट बल्ल फेरि जेठ लाग्ने बेला फेरि यहीँ आउँछौँ डाइरेक्टै। हेर्नु 70, 80, 50, 60 सम्म परेको छ हेर्नु।
लैनालाई अब
बिना भैँसीलाई चाहिँ अब 60, 70 पर्छ, 70। ठाडालाई अब 40, 45, 50 सम्म पर्छ।
दुध नदुहुनेलाई त्यस्तो छ।
हजुर, छोराहरूले त अब यिनको त अब गन्ती गरिनन्, म त अब बुढो पनि भएँ। अब यसो अलिअलि बेचबिखन गरेर अब घरमा थकान परेर बस्ने होला नि हजुर।